एउटा टिकट काट्न खोज्दा पनि पाइएन। ओपनिङ भएकोदेखि लिएर मैले एकदमै खल्ती एप खोलिरहेको छु, खोलिँदै खोलिँदैन, खोलिँदै खोलिँदैन। ब्ल्याकमा चाहिँ सापसाप्ती पाइन्छ। योभन्दा अगाडि पनि मैले ब्ल्याकमा किनेकै हो टिकट है, जति पनि टिकट चाहिँ ब्ल्याकमा पाइने त चोरै हो खल्ती एप चाहिँ। पनि एक घन्टा वेट गर्दा पनि नखोलिनु भनेको त खल्ती एपले स्क्याम नै गरेको हो नि त साथी। पछाडि त्यसको अलिकति खुलेको पछाडि त टिकटै गायब के, सोल्ड आउट के, पुरै टोटल्ली सोल्ड आउट छ यार। हेलो साथीहरू, welcome back to my another vlog. यहाँहरूलाई चाहिँ मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म विशेष गरी चाहिँ के भन्न आएको भने चाहिँ एकदमै रिस उठेको छ गाइज मलाई चाहिँ। एकदमै किन रिस उठेको भने चाहिँ पर्सिको दिन चाहिँ हाम्रो एनपिएलको फाइनल गेम छ नि त, तपाईँहरूलाई पनि थाहा छ है साथीहरू। र आज चाहिँ भनेको एनपिएलको फाइनल गेमको चाहिँ टिकट ओपनिङ गरेको थियो लगभग 8 8:30 बजेबाट। मैले टिकट हेरिरहेको थिएँ, अगाडि ओपन भएको थिएन, त्यही भएर म खाना खाँदै थिएँ। खाना खाइसकेपछि टिकट ओपन भएको थिएन, एकछिन खाइसके पछाडि हेरेको एकदमै यो खल्ती एप चाहिँ लोडिङ देखाइरहेको थियो होइन, लोड भइरहेको थियो, खोल्दै खोलिँदैन। अरू बेला सर्ट सर्ट खोलिन्थ्यो भने आज चाहिँ खोलिएको थिएन होइन। स्पेसली मलाई टिकट खुल्छै जस्तो लागिरहेको थियो आजदेखि, त्यो भएको कारणले चाहिँ गेम पनि सकिसकेको थियो, म्याच पनि सकिसकेको थियो। यता लुम्बिनी लायन्स भर्सेस विराटनगर गोर्खाको चाहिँ लुम्बिनी लायन्सले जितेको थियो। अब जितिसकेपछि आज टिकट ओपनिङ हुन्छ जस्तो लागेको छ, मेबी भोलि हुन्छ, नभए आज नै हुन्छ जस्तो लागिरहेको थियो। त्यो भएर एक्साइटेड भएर होइन खाना पनि बनाउँदै थिएँ, घरिघरि मोबाइल एकदमै दिउँसोदेखि चेक गरिरहेको थिएँ कि मैले चेक गरेको गरेँ गरिरहेको थिएँ। फाइनलको चाहिँ एकदम भिडियो बनाउँछु भनेर ओपनिङ डेको र पछाडि डेको पनि मैले भिडियोहरू चाहिँ बनाएको छु गाइज। त्यहाँ गएर तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ मेरो युट्युब च्यानलमा गएर। आज चाहिँ मैले स्पेसल्ली बनाउनुको कारण चाहिँ रिजन चाहिँ वान अफ the reason चाहिँ खल्ती एपको बारेमा पनि हो स्पेसल्ली चाहिँ होइन। सो स्टार्टिङ ओपनिङ भएकोदेखि लिएर मैले एकदमै खल्ती एप खोलिरहेको छु, खोलिँदै खोलिँदैन, खोलिँदै खोलिँदैन। खोलेपछि पनि इभेन्टमा गयो, इभेन्ट खोलिन पनि त्यस्तै टाइम लाग्छ होइन। अझ झन् त्यो एपबाट कतै लेफ्ट नभइकन होइन हेरिरहेछ त्यो खल्ती एपको त्यो यस्तो हामीले बनाउँछ नि त्यो के भन्छ एउटा यस्तो उडाउने जहाज जस्तो, त्यो घुमेको यस्तो गएको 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 मात्रै गर्छ। एकदमै रिस उठिसक्यो। त्यस पछाडिबाट खोलियो, पछाडि इभेन्टमा गयो, इभेन्टमा पछाडि त खोलिँदै खोलिँदैन, खोलिँदै खोलिँदैन। के हो गाइज यो खल्ती एप कसले बनाएको, साले चोर भन्नु मन लागेको छ यसलाई त नि। त्यो त चोरै हो खल्ती एप चाहिँ। किन भन्दाखेरि चाहिँ यत्रो लङ टाइम वेट गर्दा पनि, एक घन्टा वेट गर्दा पनि नखोलिनु भनेको त खल्ती एपले स्क्याम नै गरेको हो नि त साथीहरू होइन। उसले चाहिँ के गरिरहेछ I don't know है। एकदमै पछाडि त्यसको अलिकति खुलेको पछाडि त टिकटै गायब के, सोल्ड आउट के, पुरै टोटल्ली सोल्ड आउट छ यार। पछाडि ब्याङ्क लोड गर्न खोजे पनि हुँदैन है। त्यतिखेर चाहिँ मैले ब्याङ्क पनि लोड गरिरहेको थिएँ, मसँग कति 1600 मात्रै थियो, मैले 2000को मैले 1000को मैले किन्न पाउँथेँ। यस्तो स्क्याम त गाइज आजसम्म कहीँ पनि देखेको थिइनँ। एनपिएल चाहिँ गाइज मलाई एनपिएल यति हेर्न रहर थियो होइन, त्यो पनि हेर्नको लागि चाहिँ टिकटै फाइनली पाइएन। ब्ल्याकमा चाहिँ सापसाप्ती पाइन्छ। योभन्दा अगाडि पनि मैले ब्ल्याकमा किनेकै हो टिकट है, जति पनि टिकट चाहिँ ब्ल्याकमा पाइने। यो चाहिँ एनपिएल जसले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ, एनपिएल लिग चाहिँ कसले चलाउनु भएको हो उहाँहरूलाई चाहिँ यो भिडियो हेरेर सन्देश पनि जाओस् कि यस्तो स्क्याम चाहिँ गर्नु भएन होइन। खल्ती एपलाई दिने, खल्ती एपले जहिले पनि टिकट चाहिँ कम्तीमा पनि त्यत्रो 10-12 हजारको सिटको क्षमता भएकोमा आधी घन्टामै एक घन्टामै त्यो एक घन्टाभित्रमै त सोल्ड आउट हुँदैन नि। धेरैजनाले फ्रस्ट्रेसन पनि पोख्नु। रुटिन अफ नेपाल बन्ददेखि विभिन्न यो के भन्छ एनपिएलकै पेजमा पनि धेरैले स्क्याम गरेछ, यो फटा हो, चोर हो, भोलि ब्ल्याकमा चाहिँ टन्नै पाइन्छ यहाँ टिकटहरू भनेर धेरैले कमेन्ट गर्नुभएको छ, not only me है। सुरुदेखि खल्ती एप हेर्दा पनि खल्ती एपमा चाहिँ टिकट नहुनु है, भए पनि खल्ती एपै नखोल्नु, भए पनि थियो न त थियो, त्यति बिचमा त थियो नि त टिकट होइन। अब त्यो खल्ती एपको यो जुन जुनले सर्भर उहाँहरूले बनाउनु भएको छ उहाँहरूले नै यस्तो गराइदिएको जस्तो लाग्छ। न पैसा लोड हुन्छ, न खल्ती एप खेलेर त्यो इभेन्ट खल्ती एपै नखोल्ने, त्यो त यता इभेन्टमा गएपछि लोडिङका लोडिङ, अनि के भन्छ यो सरी फर के अरे उ त्यो के भन्छ go to the previous के भन्छ उ त्यसमा भने ब्याक भन्ने, अनि त्यसपछि इरोर भन्ने, आम्मा म त त्यो 20 चोटि कि 40 चोटि त इरोरै मेरो देखाइदियो, फेरि गरेको छ होइन, फेरि खुल्छ कि फेरि खुल्छ कि भनेर। कि खल्तीले मात्रै हेर्नु पर्यो, हेर्नु पर्यो एनपिएल, हामी जस्तोले हेर्नु भएन है। यो चाहिँ एकदमै एकदमै यो खल्तीको ब्लन्डर मिस्टेक हो। ब्लन्डर अबदेखि सुधार्ने कि नभए नेपाली जनताले तपाईँको यो खल्तीको एप नेपालमा चल्दैन जस्तो छ, अन्तै लगेर चलाउनुहोस् नेपालमा चाहिँ। सरी, अब भएको त्यो पनि पैसा विथड्रल गर्ने सकाइदिने हो, यो खल्ती काम छैन। मलाई चाहिँ गाइस टिकट पाइएन खल्तीले गर्दाखेरि है, यो नभए अरूले गर्दा पाइन्थ्यो नै होला होइन। एकैचोटि त त्यो एउटा कम्ती, मैले अरू धेरै टिकट काट्न खोजेको होइन है, फेरि एउटा टिकट काट्न खोजेको, एउटा टिकट काट्न खोज्दा पनि पाइएन। म रोउँ कि हाँसौँ। ल यति थियो गाइस। तपाईँहरूलाई चाहिँ एनपिएल कस्तो लाग्छ? एनपिएलको लागि चाहिँ हाम्रो पारस खड्कादेखि लिएर सम्पूर्ण टिम मेम्बरहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै एकदमै राम्रो नेपालमा चाहिँ अहिले दोस्रो सिजनको एनपिएल लिग चाहिँ सुरु गर्नु भएको छ। तर पनि अलिकति टिकटहरूमा चाहिँ ध्यान दिनु पर्यो। सुरुदेखि नै यो टिकटदेखि लिएर त्यो के भन्छ त्यहाँ यो जोनमा कुन कुन जोनमा चाहिँ अलिकति के भन्छ यो अडियन्सहरूलाई चाहिँ अलिकति ह्युमिलिएसन भएको, अनि त्यसपछि गेटमा पनि अलिकति ह्युमिलिएसन भएको, अलि टिकटहरू नै नपाउने, टिकटहरू पनि खल्तीले त्यतिकै अगाडि सोल्ड आउट गरिदिने, अनि पछाडि चाहिँ त्यहाँ स्टेडियममा चाहिँ सिटहरू खाली देखिने पनि धेरै न्युज मैले देखि पनि रहेको थिएँ। म पनि गएको नै हो लाइभ हेर्नलाई पनि होइन। यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने देखिन्छ। अरू चाहिँ एकदमै ठिक छ, अल the best. अब हामी नेपालीको क्रिकेटमा अलिकति क्रेज पनि बढ्दै गएको छ होइन, यसले गर्दाखेरि चाहिँ क्रिकेटमा चाहिँ क्रेजहरू चाहिँ नघटोस् होइन। यस्तो ब्ल्याकमेल ब्ल्याकमा गरियो भने त अब अभियसली जनताले बिस्तारै हेर्न छोड्छ नि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिकति यो म्यानेजमेन्ट टिमहरूले चाहिँ ध्यान दिनुपर्ने देखिन्छ, सुधार गर्नु पर्यो कि जे कुरामा पनि ब्याड र ब्याड पोइन्ट गुड पोइन्ट सबै कुरामा हुन्छ होइन। तर ब्याड पोइन्टलाई चाहिँ हामीले बिस्तारै चाहिँ गुड पोइन्टमा बदल्दै जानु पर्यो होइन। त्यसकै लागि चाहिँ मैले यो भिडियो बनाएको हो। अहिले मैले पाउनै पर्छ भन्ने पनि छैन होइन, तर यस्तो स्क्यामहरू पछि गएर ब्ल्याकमा भेटिने, पछि गएर त्यसलाई हाई प्राइस तिर्न पर्ने होइन, त्यस्तो चाहिँ हुनु भएन होइन। जेनरली जति छ टिकटमा त्यति चाहिँ किन्न पाउनु पर्यो कि न त ब्ल्याकमा होइन है। त्यसको लागि चाहिँ मैले सानो यो भिडियो बनाएको, यो चाहिँ सानो रियाक्सन भिडियो बनाएको है, मैले एकदमै रियाक्सन चाहिँ देखाउनु पर्यो भनेर। ल सम्पूर्णजनालाई नमस्कार, धन्यवाद हेरिदिनु भएकोमा।